आदरणीय श्रोता, तपाईलाई फेरि पनि NRI display Nepal YouTube channel प्रवेशमा स्वागत छ। मैले तपाईहरु समक्ष प्रस्तुत भएको छु कि शिक्षक सेवा आयोग सम्बन्धी सोध्ने सम्भावित बस्तुगत प्रश्नहरूको उत्तरहरू, जुन यसको क्षेत्र रहेको छ एसएसडीपी विद्यालय क्षेत्र सुधार योजना र एनइजिआरपी प्रारम्भिक कक्षा सिँचाइ पढाइ सम्बन्धीका बस्तुगत प्रश्नहरू रहेका छन्। हामी पहिलो तह लिनेछौँ एसएसडीपीबाट। यदि तपाईँ यो सुन्ने पहिलो श्रोता हुनुहुन्छ, यदि हालसम्म तपाईँले यस भिडियोलाई सब्सक्राइब गर्नु, यस भिडियोलाई होइन कि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न कन्जै पनि नगरिदिनु होला। यस्तै यस्तै थप जानकारीको लागि पनि तपाईँलाई पनि केही राहत मिल्नेछ। त लागौँ विषयवस्तुतिर। विद्यालय क्षेत्र सुधार कार्यक्रमको समाप्तिपछि तलका मध्ये कुन कार्यक्रम लागू भएको? क्षेत्र सुधारको समाप्तिपछि चाहिँ विद्यालय क्षेत्र विकास कार्यक्रम 16 देखि 22 लागू भएको हो। 16 देखि 22 भनेको यो सनमा छ। त्यसै विद्यालय क्षेत्र विकास कार्यक्रममा उल्लेख गरिएको विद्यालय शिक्षाको दूरदृष्टिमा तलका मध्ये कस्तो नागरिक तयार पार्ने उल्लेख छ भन्दा लोकतान्त्रिक तथा मानवाधिकारको संरक्षण र प्रवर्धनका लागि तयार, ख निरन्तर शिक्षाप्रति प्रतिबद्ध, श्रमप्रति सकारात्मक दृष्टिकोण र रोजगार उन्मुख, ग 21औं शताब्दीमा मुलुक, समाज तथा जनताले भोगिरहेका चुनौतीको सामना गर्ने हो भने माथिका सबै हो। विद्यालय क्षेत्र विकास योजनाले शिक्षामा गुणस्तर विकासका लागि कस्तो उद्देश्य राखेको छ भन्दा शिक्षामा सान्दर्भिकता एवं गुणस्तर अभिवृद्धि गर्ने राखिएको छ। के छैन त भन्दा शिक्षण सिकाइ क्रियाकलाप र उपलब्धिमा न्यूनतम मापदण्ड सुरक्षित गर्ने पनि होइन। सरकारप्रति जवाबदेही शैक्षिक सुशासन र व्यवस्थापन शुद्धि गर्ने पनि होइन। दिगो र सुदृढ वित्तीय व्यवस्था गर्ने पनि होइन। गुणस्तर, सान्दर्भिकता र गुणस्तर अभिवृद्धि गर्ने हो। बीसीबीकाले शिक्षामा सक्षमता विकासका लागि तय गरेको उद्देश्यमा कुन पर्दैन भन्दा विद्यालय क्षेत्र विकास कार्यक्रमले शिक्षाका सक्षमता विकासका लागि तयार गरेका उद्देश्यभित्र नपर्ने हालो। शिक्षामा सान्दर्भिकता एवं गुणस्तर अभिवृद्धि गर्ने भन्ने चाहिँ उद्देश्यमा नपर्ने वालो यो रहेछ। फेरि उद्देश्यमा गुणस्तर विकासका लागि कस्तो उद्देश्य राखेको छ भन्दाखेरि फेरि यो राखेको कुरा गरेको छ। अन्त सक्षमताको लागि, गुणस्तरको लागि चाहिँ राखेको रहेछ त्यो। सक्षमता विकासको लागि त्यही बुँदालाई चाहिँ राखेको रहन्छ। तर सक्षमता विकासको लागि के राखेको रहेछ भने शिक्षण सिकाइ क्रियाकलाप र उपलब्धिमा न्यूनतम मापदण्ड सुनिश्चित गर्ने, न्यूनतम मापदण्ड सुनिश्चित गर्ने रहेछ। फेरि सक्षमतामा सरकारप्रति जवाबदेही शैक्षिक सुशासन तथा व्यवस्थाको सुदृढ गर्ने, दिगो र सुदृढ वित्तीय व्यवस्थाको विकास गर्ने हो भने त्यो माथि गुणस्तरको कुरा गुणस्तरमा जोडिन्छ, सक्षमताको कुरा सक्षमतामा रहन्छ। विद्यालय क्षेत्र विकासले शिक्षामा सान्दर्भिकता विकासका लागि राखेको उद्देश्य को भन्दा उद्देश्य चाहिँ को रहेछ भन्दा सङ्घीय परिवेश अनुकूल शिक्षा क्षेत्रको राजनैतिक एवं प्रशासनिक पुनर्संरचना गर्ने, राष्ट्रिय तथा विश्व परिवेशमा नेपालको आत्मसात गरेका आकांक्षालाई सहजीकरण गर्ने, केन्द्रीय, प्रान्तीय एवं स्थानीय सरकारबीच मूल्य र समझदारीको अवधारणा अनुकूलनका लागि जुटाउने हो भने त्यो चाहिँ गएको चाहिँ होइन। केन्द्रीय, प्रान्तीय एवं स्थानीय सरकारबीच मूल्य साझेदारीको अवधारणा अनुकूल जुटाउनको लागि त्यो चाहिँ होइन फेरि है, क र ख चाहिँ हो अगाडिको। सङ्घीय परिवेश अनुकूल शिक्षा क्षेत्रको राजनीति एवं प्रशासनिक पुनर्संरचना गर्ने, सान्दर्भिकता विकासका लागि राखेको उद्देश्य, राष्ट्रिय तथा विश्व परिवेशमा नेपालको आत्मसात गरेका आकांक्षालाई सहजीकरण गर्ने हो। विद्यालय क्षेत्र विकास योजनाले लिएको नीति तलका मध्ये कुन होइन भन्दा लिएको नीतिमा नपर्ने हालो।
निरन्तर शिक्षा र रोजगार उन्मुख शिक्षाको विकास गर्ने चाहिँ होइन त हुन् के भन्दा क्षेत्र विकास योजनाले विद्यालय व्यवस्थापन सञ्चालन सम्बन्धी विद्यमान नियम कानुनलाई संविधान अनुकूल परिमार्जन गर्ने, आधारभूत शिक्षाका सान्दर्भिकता, गुणस्तर तथा सक्षमता सुधार गर्न प्राथमिकता दिने, पहुँच योग्य एवं गुणस्तरीय माध्यमिक शिक्षाको सुनिश्चित गर्ने हो। विद्यालय क्षेत्र विकासले लिएको नीति कुन हो भन्दाखेरि नीति चाहिँ कुन हो भन्दाखेरि फेरि नीति चाहिँ अर्को नीति छन्, मूल्यमा आधारित सिपमूलक पेसागत तथा व्यावसायिक शिक्षालाई जोड दिने, शिक्षालाई जीविकोपार्जन तथा पेसागत आवश्यकतासँग आबद्ध गराउने, सुरक्षित विद्यालयको निर्माण गर्ने हो माथि सबै हो। बीसीबीकाले लिएको रणनीतिमा तलको कुन पर्छ भन्दा रणनीतिमा पर्ने वालो रणनीति चाहिँ आधारभूत शिक्षाको गुणस्तरमा सुधारमा जोड दिने रणनीति छ। माध्यमिक शिक्षाको पहुँच सुधारमा रणनीति सुनिश्चित गर्ने भन्छ। माध्यमिक शिक्षाको प्रभाव प्राविधिक तथा व्यावसायिक शिक्षामा छुट्टै धारको कार्यान्वयन गर्नेछ भने यसमा पनि माथिको सबै राखिएको छ। त्यस्तै रहेको छ विद्यालय क्षेत्र विकास योजना अवधिको पहिलो 3 वर्ष, 5 वर्ष र 7 वर्ष कति बिलियन डलर खर्च आउने गरेको छ भने पहिलो 3, त्यसपछि 5, त्यसपछि 7 मा कति खर्च गरेको छ भने 3 वर्षमा 3.3, 5 वर्षमा 6.46, 7 वर्षमा 10.58 राखिएको छ। 10.58 राखिएको छ, 8 5 लेखेको छ, 58 राखिएको छ। त्यस्तै एसएसडिपीमा प्राथमिक बाल शिक्षा इसिडिसी का लागि कुल रकमको कति प्रतिशत खर्च गर्ने अनुमान छ भन्दा 3.8% चाहिँ इसिडिसीमा लगानी गर्ने गरेको छ एसएसडिपीले। एसएसडिपीमा आधारभूत शिक्षाका लागि कति प्रतिशत बजेट छुट्याएको छ भन्दा 54.7%। एसएसडिपी अवधिमा माध्यमिक शिक्षा 9-12 का लागि कति प्रतिशत बजेट खर्च हुने अनुमान छ भन्दा 25.4। एसएसडिपी अवधिमा प्राविधिक तथा व्यावसायिक विषयको शिक्षाका लागि कति प्रतिशत बजेट खर्च हुने अनुमान छ भन्दा 1.3%। एसएसडिपीमा शिक्षक व्यवस्थापन तथा पेसागत विकासका लागि कति प्रतिशत बजेट छुट्याएको छ भन्दा 1.9 छुट्याएको छ पेसागत विकासको लागि। विद्यालय क्षेत्र विकास योजनाले शिक्षक व्यवस्थापन तथा पेसागत विकासका लागि कस्तो उद्देश्य राखेको छ भन्दा योग्य तथा सक्षम शिक्षकको व्यवस्थापन गर्नु, शिक्षक सिकाइमा गरिने कार्य दिन र शिक्षकले कक्षामा बिताउनु पर्ने समयको सुनिश्चित गर्नु, शिक्षण सिकाइका सन्दर्भमा शिक्षकको उच्च मनोबल तथा उत्प्रेरणाको विकास गर्नु हो भने माथिको सबै हो। विद्यालय क्षेत्र विकास योजनाले शिक्षकको पेसागत विकासका लागि कस्तो कार्यक्रम व्यवस्था गरेको छ भन्दा पेसागत विकासको लागि निरन्तर सिकाइ तथा पेसागत विकासमा सघाउ पुर्याउने खालका कार्यक्रम कार्यान्वयन गर्ने, शिक्षण पेसामा नवप्रवेशी शिक्षकलाई वृत्ति विकास र प्रोत्साहनसँग सद्भावता सम्बद्धता गर्दै पर्याप्त परामर्श र सहयोगसहित सेवा प्रवेश तालिम प्रदान गर्ने। ग शिक्षकलाई माग तथा आवश्यकताका आधारमा छोटो तथा मध्यम अवधिको तालिम व्यवस्थापन गर्ने हो भने माथिको सबै हो। एसएसडिपीले पेसागत विकासलाई कुन अवयवमा समावेश गरेको छ? पेसागत विकासलाई कुन अवयव भन्दा अन्तर सम्बन्धित विषयवस्तुका रूपमा समेटेको छ। अन्तर सम्बन्धित विषयवस्तुका रूपमा समेटेको छ। मुख्य रूपमा होइन, परिवर्तन गर्न लागेको होइन, विद्यालय शिक्षाको अभिन्न अङ्गका रूपमा होइन, अन्तर सम्बन्धित विषयवस्तुमा चाहिँ अवयवका रूपमा समेटेको छ। एसएसडिपीले शिक्षकको निरन्तर पेसागत विकासको सबलीकरण क्षमताका लागि कस्तो कार्यक्रम अगाडि सारेको छ भन्दा दौतरी सहयोग पनि गरेको छ, प्रे सपोर्ट सघन सहयोग पनि छ, मोनिटरिङ प्रशिक्षण छ, कोचिङ पनि छ भने माथिको सबै हो।
एसएसडिपीले प्राविधिक तथा व्यावसायिक शिक्षा कति शिक्षकलाई तालिम दिने लक्ष्य छ भन्दा एसएसडिपीले व्यावसायिक शिक्षकका लागि 5912। एसएसडिपीले इजिआरपी ट्रेनिङबाट कति तल्लो तहका शिक्षकलाई तालिम प्रदान गर्ने लक्ष्य छ भन्दा एसएसडिपीले चाहिँ इजिआरपी ल्याएको छ। इजिआरपी ट्रेनिङबाट चाहिँ दिने भनेर 56,000लाई दिने भनेको छ। बाट तल्लो तहका शिक्षकलाई 56,000। एसएसडिपीले शिक्षकलाई आधारभूत तहमा प्रमाणीकरण तालिम दिने लक्ष्य राखेको छ भन्दा कति शिक्षकलाई यसै प्रमाणीकरण तालिम चाहिँ 51,000 राखेको छ। तल्लो तहलाई 56, प्रमाणीकरणलाई 51,000। एसएसडिपीले माध्यमिक तहमा कति शिक्षकलाई प्रमाणीकरण तालिम प्रदान गर्ने लक्ष्य राखेको छ भन्दा माध्यमिक तहमा प्रमाणीकरण भनेर 25,000लाई राखेको छ। एसएसडिपीले कति प्रलाई व्यावसायिक तालिम दिने लक्ष्य राखेको छ भन्दा एसएसडिपीले प्रलाई व्यवस्थापन तालिमको लागि भनेर 18,000 प्रलाई राखेको छ। एसएसडिपीले पूर्व प्रारम्भिक कक्षा, पूर्व प्राथमिक कक्षा तहका कतिजना शिक्षकलाई शिक्षक अथवा सहजकर्तालाई तालिम दिने लक्ष्य राखेको छ भन्दा 32,000लाई। त्यस्तै एसएसडिपीको प्रमुख जोड तलका मध्ये कुनमा छ भन्दा एसएसडिपीको प्रमुख जोड भनेको सिकाइ वातावरण सुधारमा रहेको छ। विद्यालय क्षेत्र विकास कार्यक्रमको भौतिक निर्माण होइन, शिक्षक तालिममा होइन, शिक्षक व्यवस्थापनमा होइन, सिकाइ वातावरण सुधार्नको लागि हो। एसएसडिपीले छात्राहरूको पेसागत आदर्श रूपमा कुनमा जोड दिएको छ भन्दा एसएसडिपीले पनि छात्राकोमा महिला शिक्षकको लागि जोड दिएको छ, नर्सिङलाई होइन, इन्जिनियरिङलाई होइन, कानुनलाई होइन, महिला शिक्षकलाई जोड दिएको छ यो विद्यालयतिर। एसएसडिपीले सिकाइको न्यूनतम वातावरणमा कुन कुन कुरा समावेश गरेको छ? न्यूनतम वातावरणको लागि मातृभाषा शिक्षा, गुणस्तरीय र विश्वसनीय मूल्याङ्कन, न्यूनतम पूर्वाधार पुरा भएको भनेर सबैलाई समेटेको छ। एसएसडिपीले दुर्गम गाउँ तथा पिछडिएका एवं सीमान्तकृत समुदायका बालबालिकाका लागि कस्तो विद्यालयको स्थापना र प्रवर्धन गर्ने रणनीति लिएको छ भन्दा एक शिक्षक विद्यालयको रूपमा लिएको छ। घुम्ती विद्यालय, आवासीय विद्यालय, नमुना विद्यालय होइन, एक शिक्षक विद्यालय लिएको छ। विद्यालय क्षेत्र विकास योजना एसएसडिपी विकास गर्दा तलका मध्ये कुनको आधारमा गरेको छ? एसएसडिपी चाहिँ विकास गर्दाखेरि आधार केलाई मानेको छ भने नेपालको वर्तमान संविधान, विश्व शिक्षा मञ्चको इन्चौन घोषणा, विनाशकारी भूकम्पको क्षतिको मूल्याङ्कन, पिडिएनए र विपद जोखिम न्यूनीकरण पिडिआरएफलाई हो भने माथिको सबै हो। विद्यालय क्षेत्र विकास योजना विकासका सन्दर्भमा तलका मध्ये कुनमा लक्षित छ भन्दा यो चाहिँ गुणस्तरमा पनि छ, सेवा प्रवाह र सक्षमतामा पनि छ, सीमान्तकृत तथा पहुँचमा रहेका जनसङ्ख्याको लागि पनि छ भने पनि माथिको सबैमा राखिएको छ। विद्यालय क्षेत्र विकास योजना कति वर्षका लागि तर्जुमा गरिएको छ भने यो 7 वर्षका लागि। एसएसडिपी तर्जुमा गर्दा पहिलो चरणमा कति कति वर्षका लागि तर्जुमा गरिएको छ भन्दा पहिलो भनेर चाहिँ 5 वर्षका लागि तर्जुमा गरिएको छ। एसएसडिपी विकास गर्दा कहिलेसम्म अल्पविकसित राष्ट्रको अवस्था पार गर्ने लक्ष्य पुरा गर्न आवश्यक परिवर्तन सुनिश्चित गर्नका लागि विद्यालय क्षेत्र विकास कार्यक्रम तर्जुमा गरिएको भन्दा सन् 2022 सम्म चाहिँ अल्पविकसित राष्ट्रको अवस्था पार गर्नको लागि भनेर रहेछ। ठुलो रहेछ योजना त। एसएसडिपी को योजना निर्माण गर्दा तलका मध्ये कुन सिद्धान्तमा केन्द्रित गरिएको हुन्छ? एसएसडिपी निर्माण गर्दाखेरि को सिद्धान्त आवश्यकताको सिद्धान्त पनि हो, स्वामित्वको सिद्धान्त पनि हो, कार्यान्वयनको सम्भाव्यताको सिद्धान्त पनि माथिको सबै हो। एसएसडिपीले 5 वर्षमा बाल शिक्षा, पूर्ण प्राविधिक शिक्षा कुल भर्ना दर कति पुर्याउन लक्ष्य राखेको छ भने 89.5।
एसएसडिपीले 7 वर्षमा बाल शिक्षा पूर्व प्राथमिक शिक्षा कुल भर्ना दर कति पुर्याउन राखेको छ भन्दा 94। एसएसडिपीले 5 वर्षका लागि कक्षा 1 का लागि कुल भर्ना दर कति पुर्याउनु छ भने कक्षा 1 का लागि 127। त्यही एसएसडिपीले 7 वर्षमा कक्षा 1 को लागि कुल भर्ना दर कति पुर्याउन लक्ष्य राखेको छ भने एक कक्षा कुल भर्ना दर चाहिँ 115। एसएसडिपीले 5 वर्षमा कक्षा 1 मा खुद भर्ना दर, खुद र कुल भनेको छ, खुद भर्ना दर कति छ भने 96 पुर्याउन राखेको छ। त्यही एसएसडिपीले 7 वर्ष कक्षा 1 मा खुद भर्ना दर कति पुर्याउने भनेको छ भने साथमा कक्षा 1 को खुद भर्ना दर फेरि कहीँ 100 भनिदिएको छ। ए 7 वर्षमा, यो 5 वर्षमा माथि 96 भनेको 7 वर्षमा चाहिँ 100 नै पुर्याउनुपर्छ भनेको छ।
एसएसडिपीले 5 वर्षका लागि आधारभूत शिक्षा कक्षा 1 देखि 5 का लागि खुद भर्ना दर जीईआर कति पुर्याउने लक्ष्य राखेको छ भन्दा 125.5। एसएसडिपीले 7 वर्षका लागि आधारभूत शिक्षा 1 देखि 5 का लागि कुल भर्ना दर जीईआर कति पुर्याउने लक्ष्य राखेको छ भन्दा 7 वर्षका लागि भनेर 115.0 राखेको छ। तर 5 वर्षका लागि 125 छ भने 7 वर्षको लागि 115 राखेको छ। विद्यालय क्षेत्र विकास योजना 5 वर्षमा कक्षा 1 देखि 5 को खुद भर्ना दर एनईआर कति पुर्याउने लक्ष्य राखेको छ भने 98.5 राखेको छ। विद्यालय क्षेत्र विकास योजना एसएसडिपीले 7 वर्षका लागि आधारभूत शिक्षा कक्षा 1 देखि 8 का लागि कुल भर्ना दर कति पुर्याउने लक्ष्य राखेको छ भन्दा 1 देखि 8 सम्मको लागि पनि 115 नै राखेको छ। एसएसडिपीले 5 वर्षमा कक्षा 1 देखि 8 मा खुद भर्ना दर कति पुर्याउने लक्ष्य राखेको छ भने खुद भर्ना दर भने 97 राखेको छ 1 देखि 8 को 5 वर्षका लागि मात्रै। एसएसडिपीको अवधिको पहिलो 3 वर्ष र 5 वर्ष, पहिलो 3 वर्ष, 5 वर्ष र 7 वर्षमा कति कति बिलियन डलर खर्च हुने अनुमान गरेको छ भन्दा 3 वर्षमा 3.3, 5 वर्षमा 6.46 र 7 वर्षमा 10.58 बिलियन डलर खर्च हुने अनुमान गरेको छ। यी प्रश्न पुनः दोहोरिएका छन्। एसएसडिपीले शिक्षामा राष्ट्रिय बजेटको कुल कति प्रतिशत क्षेत्रगत आर्थिक व्यवस्था गर्ने लक्ष्य राखेको छ भन्दा 3 वर्षमा 15% छ भने 5 वर्षमा 17% र 7 वर्षमा 20% राखेको छ। 2 र 3 अङ्कले बढाउँदै गएको छ। अब छ एनइजिआरपीतिरका बस्तुगत प्रश्नहरू। राष्ट्रिय प्रारम्भिक पढाइ कार्यक्रम कक्षा पढाइ कार्यक्रम एनइजिआरपी कसको सहयोगमा सञ्चालित कार्यक्रम हो भन्दा युएसएआईडीको सहयोगमा हो। कसको होइन त भन्दा युरोपियन युनियन, विश्व ब्याङ्क र डानिडाको सहयोगमा होइन, युएसएआईडीको सहयोगमा हो। पढाइको मुख्य उद्देश्य कुन हो भन्दा एनइजिआरपीको पढाइको मुख्य उद्देश्य भनेको बोध गर्नु, अभिव्यक्ति क्षमता विकास गर्नु हो भने क र ख दुईटै हुन्, तर शुद्ध पढ्नु चाहिँ होइन। शैक्षिक दृष्टिले बोध र अभिव्यक्ति क्षमता विकासको चरण कुन हो भन्दा प्रारम्भिक कक्षा हो। दृष्टिले बोध र अभिव्यक्तिको क्षमता विकासको चरण चाहिँ प्रारम्भिक चरण हो। पहिलो, द्वितीय र आधारभूत होइन, प्रारम्भिक चरण भनिएको छ। विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय अध्ययनहरूले सिकाइलाई प्रभावकारी बनाउन पढाइ सिप विकास गर्न के भनेका छन् भन्दा आधारभूत आवश्यकता हो भनेका छन्। महत्त्वपूर्ण पक्ष भनेका छैनन्, सहयोगी पक्ष भनेका छैनन्, माध्यमिक आवश्यकता भनेका छैनन्, तर आधारभूत आवश्यकता चाहिँ भनेका छन्। पढाइ कार्यक्रमले कहिलेदेखिका शैक्षिक कार्यक्रममा प्राथमिकता प्राप्त कार्यक्रमका रूपमा विश्वव्यापी रूपमा स्वीकार गरिएको छ भन्दा सन् 2015 पछिसम्म भनिएको छ। एनइजिआरपी कार्यक्रम नेपालमा कहिलेदेखि लागू भएको हो भन्दा यो नेपालमा 2071-72 को आर्थिक वर्षदेखि भएको हो। त्योभन्दा अगाडि एसएसडिपी भन्ने कार्यक्रम थियो। विद्यालय तह गठन सामग्रीसहित कहिलेदेखि एनइजिआरपी कार्यक्रम लागू गरिएको हो भन्दा विद्यालय तहमा शैक्षिक सामग्रीसहित शैक्षिक सत्र 2072 देखि भएको हो। एनइजिआरपी कार्यक्रम प्रारम्भमा कुन कार्यक्रमको पूरक कार्यक्रमका रूपमा अगाडि सारेको हो भन्दा यो विद्यालय क्षेत्र सुधारको कार्यक्रमलाई टेवा दिनको लागि अगाडि सारिएको हो। तर सबैका लागि शिक्षा होइन, यी पनि अरूद्वारा सञ्चालित भएका हुन्। विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्था पनि होइन, दिगो विकासको लागि पनि होइन। नेपालमा सरकारी तहबाट कार्यान्वयन गर्नु अघि कसले सीमित मात्रामा भए पनि पढाइ सम्बन्धी कार्यक्रम सञ्चालन गरेका थिए भन्दा सीमित मात्रामा भए पनि विभिन्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले गरेका थिए। तर कसले थिएन भन्दा दातृ निकायहरूले, विभिन्न स्थानीय गैर सरकारी संस्थाहरूले, विभिन्न सामुदायिक संस्थाहरूले चाहिँ गरेका थिएनन्। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले गरेका थिए। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको प्राविधिक कार्य समूहले सन् 2013मा पढाइ सक्षमता परीक्षण गर्दा कुन जिल्लालाई नमुनाको रूपमा लिएको थियो भन्दा काठमाडौँ, काभ्रे र चितवन हो भने माथिका सबै हुन्। एनइजिआरपी कार्यक्रम कार्यान्वयनका लागि आधार रेखा बेसलाइन सर्वे गर्दा परीक्षण गरिएका पढाइ सिपमध्ये कक्षा 2 को सुरुमा दिएका 6 अक्षरहरूमध्ये प्रति मिनट शुद्धसँग पढेका अक्षरको सङ्ख्या कति थियो भन्दा 34.6 थियो। एनइजिआरपी कार्यक्रम कार्यान्वयनका लागि आधार रेखा सर्वे गर्दा परीक्षण गरिएका पढाइ सिपमध्ये कक्षा 3 को सुरुमा सुर भन्नाले लयमा राखिएको दिएका 6 अक्षरमध्ये प्रति मिनट शुद्धसँग पढेका अक्षरको सङ्ख्या कति थियो भन्दा 49.4 राखिएको थियो। एनइजिआरपी कार्यक्रम कार्यान्वयनका लागि आधार रेखा सर्वे गर्दा परीक्षण गरिएका पढाइ सिपमध्ये कक्षा 2 को सुरुमा दिएका 6 अक्षरमध्ये सुरुमा होइन सुरुमा नै रहेछ, 6 अक्षरमध्ये प्रति मिनट शुद्धसँग पढेका शब्दको सङ्ख्या कति थियो भन्दा परीक्षण गर्दाखेरि 18.8 राखिएको थियो। एनइजिआरपी कार्यक्रम कार्यान्वयनका लागि आधार रेखा सर्वे गर्दा परीक्षण गरिएका पढाइ सिपमध्ये कक्षा 3 को सुरुमा दिएका 6 अक्षरमध्ये प्रति मिनट शुद्धसँग पढेका अक्षरको सङ्ख्या कति थियो भन्दा सुरुमा चाहिँ कक्षा 3 को लागि सुरुमा पढेको सुरुमा र सुरुमा भन्ने र सुरुमा भन्ने अलग अलग छ, 35.1 राखिएको छ। एनइजिआरपी लागू गर्दा दिएको आधार रेखा सर्वे गर्दा प्रतिवेदन 2013 का अनुसार सन् 2013 का अनुसार कक्षा 2 को सुरुमा दिएको 50 परिचित शब्दमध्ये प्रति मिनट शुद्धसँग पढेका शब्द सङ्ख्या कति रहेको थियो भन्दा 13.3 रहेको थियो। एनइजिआरपी लागू गर्दा दिएको आधार रेखा सर्वे गर्दा प्रतिवेदन 2013 अनुसार कक्षा 3 को सुरुमा 50 परिचित शब्दमध्ये प्रति मिनट शुद्धसँग पढेका शब्द सङ्ख्या कति रहेको थियो भन्दा 20.2। एनइजिआरपीको आधार रेखा प्रतिवेदन 2013 का अनुसार कक्षा 2 को सुरुमा दिएका 60 शब्दमध्ये मौखिक पढाइको गति कति थियो भन्दा त्यो सुरु नै हो, गति भन्ने बित्तिकै यसमा 12.7 थियो। एनइजिआरपीको आधार रेखा प्रतिवेदन 2013 का अनुसार कक्षा 3 को सुरुमा दिएको 60 शब्दमध्ये मौखिक पढाइको गति कति थियो भन्दा यो 23.3 थियो। एनइजिआरपी कार्यक्रम लागू गर्नु पूर्व गरिएको पूर्व परीक्षणमा दिएका 4 बोध प्रश्नमध्ये कक्षा 2 मा शुद्ध उत्तरको सङ्ख्या कति थियो भन्दा 1.4 मात्रै थियो। एनइजिआरपी कार्यक्रम लागू गर्नु पूर्व गरिएको पूर्व परीक्षणमा दिएका 3 बोध प्रश्नमध्ये कक्षा 2 मा शुद्ध उत्तरको सङ्ख्या कति थियो भन्दा 1.8 राखेको थियो। बोध र अभिव्यक्ति क्षमताको अभिवृद्धिलाई अभिवृद्धिलाई गर्दै अर्थपूर्ण सिकाइका लागि पठन सिपलाई के भनिन्छ भन्दा पहिलो खुट्किलो भनिन्छ। पठन सिपलाई पहिलो खुट्किलो राखेको रहेछ। अर्थपूर्ण पठन सिपलाई पहिलो नहुनुपर्ने, पठन सिपलाई पहिलो राखेको छ। सिपयुक्त पढाइ भनेको स्पष्ट बुझ्ने गरी गतिका साथ सक्षमता हो। सिपयुक्त पढाइ भनेको स्पष्ट बुझ्ने गरी गतिका साथ सक्षमता हो भन्ने यो पढ्ने सक्षमता हो। गतिका साथ भन्ने बित्तिकै पढ्ने हो। भाषा सिकाइ पद्धतिको मान्यता अनुसार पढाइ सम्बन्धी सिद्धान्त कुन हो भन्दा बच्चालाई उसको मातृभाषामा साक्षरता सिकाउन सबैभन्दा उपयुक्त हुन्छ पनि भनिएको छ। ख बुझाइमा आधारभूत ज्ञान नभएसम्म अपरिचित भाषालाई शिक्षणको माध्यम बनाउन नहुने पनि हो। एउटा भाषा सिकेको भाषिक सिपलाई अर्को भाषामा सहजै स्थानान्तरण गर्न सकिने भन्ने पनि हो भने माथिका सबै हो। एनइजिआरपी कार्यक्रमको मुख्य सिद्धान्तमा तलको कुन पर्दैन भन्दा मुख्य सिद्धान्तमा नपर्नेवालो मातृभाषाभन्दा अङ्ग्रेजी भाषामा जोड दिन चाहिँ होइन। त के हो भन्दा प्रशस्त पढ्ने सामग्री उपलब्ध गराउने पनि हो। पढाइ केन्द्रित शिक्षण गर्दा साबिकभन्दा बढी समय दिनुपर्ने पनि हो। समतामूलक गुणस्तरीय शिक्षाका लागि पढाइ सिप अनिवार्य हुने पनि हो भने मातृभाषामा अङ्ग्रेजी भन्ने चाहिँ होइन। एनइजिआरपी कार्यक्रमको लक्ष्य कुन हो भन्दा एनइजिआरपी कार्यक्रमको लक्ष्य चाहिँ विद्यार्थीका सिकाइमा केन्द्रित गरी शिक्षाको गुणस्तर सुधार्ने चाहिँ हो। जतिखेर पनि गुणस्तर सुधार्ने भनेको शब्द हो। त के होइन भन्दा 1 देखि 3 का सबै विद्यार्थीलाई पढाइ सिपको सुधार गर्नु पनि होइन, विद्यार्थीको पढाइ सिपको अभिवृद्धि गर्नु पनि होइन भने त्यो हो। एनइजिआरपी कार्यक्रमको प्रमुख उद्देश्य कुन हो भन्दा प्रमुख उद्देश्य चाहिँ एनइजिआरपीको प्रमुख उद्देश्य भनेको छ। फेरि 1 देखि 3 का सबै बालबालिकाले पढाइ सिपको विकास गर्ने भनेको छ। माथि फेरि अर्को भन्यो, यहाँ फेरि अर्को भनिदियो। सिकाइ केन्द्रित गरी प्रमुख उद्देश्य भनेर त्यो भनेको छ, प्रश्नमा फरक होला। एनइजिआरपी कार्यक्रम दस्तावेज अनुसार यो कार्यक्रम समग्र अवयव कतिवटा छन् भन्दा एनइजिआरपीका अवयवहरू 7वटा रहेका छन्। एनइजिआरपी कार्यक्रमका अवयवहरूले कुन कुन कुरामा जोड दिन्छ भन्दा एनइजिआरपी अवयव 7वटा अवयवहरूले पढाइ केन्द्रित सिकाइ उपलब्धिको सुधारमा जोड दिन्छ। पढाइ केन्द्रित सिकाइ उपलब्धिको सुधारमा जोड दिन्छ। नेपाल सरकार अमेरिकी सरकार सहयोग नियोग USAID बीच भएको सम्झौता अनुसार यो कार्यक्रम तलका मध्ये कुन कार्यक्रमसँग सम्बन्धित छ भन्दा यो चाहिँ कक्षा 1 देखि 3 को पाठ्यक्रम र पाठ्य सामग्री सुधारका लागि छ। पढाइ केन्द्रित शिक्षक तालिम र क्षमता विकास अध्ययनका लागि पनि छ। अध्ययन अनुगमन मूल्याङ्कन एवं विद्यार्थी उपलब्धि परीक्षणका लागि छ भने माथिको सबै हो। एनइजिआरपी कार्यक्रम कार्यान्वयन गर्न पाठ्यक्रम तथा पाठ्य सामग्री परिमार्जन सम्बन्धी कार्य कसले गर्दछ भन्दा पाठ्यक्रम विकास केन्द्रले गर्दछ। त कसले गर्दैन भन्दा शिक्षा मन्त्रालयले पनि होइन, विभागले पनि होइन, प्राविधिक शिक्षा सहयोग आरटीआईले पनि होइन। एनइजिआरपी सम्बन्धी क्षमता विकास कार्यक्रम कसले गर्दछ भन्दा यो शैक्षिक जनशक्ति विकास केन्द्रले गर्दछ। एनइजिआरपी कार्यक्रम अन्तर्गत विद्यार्थी सिकाइ उपलब्धिमा परीक्षण गर्दा परीक्षण कार्य कसले गर्दछ भन्दा यो परीक्षण कार्य चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्रले नै गर्छ, परीक्षणको लागि परीक्षणले नै गर्छ। पढाइ सिप परीक्षण सम्बन्धी प्रक्रिया एनइजिआरपी हो। एनइजिआरपी अनि इजिआरपीको पुरा रूप के हो भन्दा पढाइ सिप परीक्षण सम्बन्धी प्रक्रिया, इजिआरपी पुरा रूप इयरली ग्रेड रिडिङ एसेसमेन्ट हो। सिबी र इजिआरए भनेको के हो? सिबी र इजिआरए भनेको के हो भने कक्षा कोठामा आधारित प्रारम्भिक कक्षा पठन सिप परीक्षण हो। कक्षा कोठामा आधारित सिबी हो, क्लास रुम हो। त्यस्तै एनइजिआरपी कार्यक्रम कार्यान्वयनका सन्दर्भमा पढाइ सिप विकासका लागि जोड दिन र पढाइका आधारभूत सिद्धान्त अनुसार शिक्षण गर्न नेपाली विषयका लागि न्यूनतम कति मिनटको कक्षा पिरियड आवश्यक मानिन्छ भन्दा 90 मिनटको।
एनइजिआरपी कार्यक्रमको दस्तावेज अनुसार भाषासँग सम्बन्धित समस्या कुन हो भन्दा पढाइ सिप सिकाउने सन्तुलित र समग्र पद्धतिको प्रयोग नहुनु हो। एनइजिआरपी कार्यक्रम दस्तावेज अनुसार पढाइ सिपसँग सम्बन्धित समस्या कुन हो भन्दा पढाइ सिपसँग सम्बन्धित समस्या चाहिँ भाषासँग सम्बन्धित पढाइ सिप सिकाउनु भयो, तर पढाइ सिपसँग सम्बन्धित चाहिँ शिक्षण सिकाइ प्रक्रिया शिक्षक केन्द्रित हुनु समस्या भनेको। एनइजिआरपी कार्यक्रम दस्तावेज अनुसार पढाइ शिक्षणसँग सम्बन्धित समस्या कुन हो भने पढाइसँग सम्बन्धित समस्या फेरि शिक्षण सिकाइ प्रक्रिया शिक्षक केन्द्रित हुनु, पढाइ सिप सिकाउने सन्तुलित र समग्र पद्धतिको प्रयोग नहुनु, शिक्षकहरूले विद्यार्थीको पढाइको स्तरअनुसार शिक्षण नगर्नु भने माथिको सबै हो। एनइजिआरपीका प्रमुख चुनौतीहरूमध्ये अवलोकन र अन्तर्क्रियाका आधारमा पहिचान गरिएअनुसार प्रारम्भिक कक्षाहरूको न्यून स्तर हुनु नै मुख्य समस्या देखिएको छ। कुन न्यून स्तर हुनु नै देखिएको छ भन्दा सिकाइको न्यून स्तर हुनु नै मुख्य समस्या देखिएको छ। सिकाइको न्यून स्तर हो, शैक्षिक सामग्री होइन, शिक्षण सामग्री होइन, शिक्षण पनि होइन, सिकाइको न्यून स्तर हो। एनइजिआरपी कार्यक्रम कुन पक्षमा केन्द्रित गरिएको छ भन्दा 1 कक्षादेखि 3 कक्षासम्म मात्रै गरिएको छ, केन्द्रित थियो, अहिले बढाए पनि। एनइजिआरपी कार्यक्रम लागू भएको पहिलो समूहको जिल्ला कुन पर्दछ भन्दा पहिलो समूहको जिल्ला चाहिँ सुर्खेत पर्दछ एनइजिआरपीको। एनइजिआरपी कार्यक्रम लागू भएको दोस्रो समूह कुन हो भन्दा दोस्रो समूह चाहिँ बाँके। एनइजिआरपी कार्यक्रम लागू भएको दोस्रो समूहको जिल्लामा नपर्नेवाला कुन हो भन्दा भक्तपुर र कञ्चनपुर होइन, डोल्पा, डडेलधुरा, दाङ, सुर्खेत, धनकुटा र पर्सा चाहिँ हो गरे फेरि नपर्नेवालो भक्तपुर र कञ्चनपुर होइन। एनइजिआरपी कार्यक्रम लागू भएको दोस्रो समूहको जिल्लामा कुन पर्दैन भन्दा सप्तरी चाहिँ पर्दैन, मुस्ताङ, रूपन्देही, बर्दिया चाहिँ पर्छ, सप्तरी पर्दैन। त्यस्तै आर्थिक वर्ष 73-74 कतिवटा विद्यालयमा सिबिइजिआरए सञ्चालन गरिएको थियो भन्दा सिबिइजिआरए चाहिँ 2600 विद्यालयमा गरेको थियो। इजिआरपी कोटा आइका रूपमा कति जिल्लामा कार्यान्वयन भएको छ भन्दा 6वटा जिल्लामा, कोटा आईको रूपमा 6वटा जिल्लामा गरेको थियो। इजिआरपी कोटा आइको रूपमा कतिवटा जिल्ला छ भने 6 पछि 10वटा जिल्लामा गरेको छ। इजिआरपी कार्यक्रम कति जिल्लामा लागू भएको छ भन्दा एनइजिआरपी कार्यक्रम अहिले 16वटा जिल्लामा लागू गरिएको छ। एनइजिआरपी कार्यक्रम कुन अवधिमा कार्यान्वयन हुने गरी कार्यान्वयन भइरहेको छ भन्दा सन् 14 देखि 15, 14-15 आर्थिक वर्षदेखि 19 देखि 20 सम्म गरिएको छ। युएसएआइडीको तर्फबाट एनइजिआरपीलाई प्रतिष्ठित सहयोग गर्ने काम कुन संस्थाले गरेको छ भन्दा यो चाहिँ आरटिआई इन्टरनेसनलले गरेको छ। आरटिआई युएसएआइडीको तर्फबाट एनइजिआरपीलाई प्रतिष्ठित गर्ने काम चाहिँ आरटिआई इन्टरनेसनलले गरेको छ। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम कसको आर्थिक सहयोग तथा प्राविधिक सहयोगमा भएको भने युएसएआइडीको। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम विकास गर्दा गरिएको आधार रेखा सर्वेक्षणबाट कक्षा 2 को सुरुमा दिएको 60 अक्षरमध्ये प्रति मिनट शुद्धसँग पढेका अक्षरको सङ्ख्या कति थियो भन्दा 34.6 थियो। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम एनइजिआरपी विकास गर्दा गरिएको आधार रेखा सर्वेक्षणबाट कक्षा 3 को सुरुमा दिएको 60 अक्षरमध्ये प्रति मिनट शुद्धसँग पढेका अक्षरको सङ्ख्या कति थियो भन्दा 49.4। एनइजिआरपी विकास गर्दा गरिएको आधार रेखा सर्वेक्षणमा कक्षा 2 को सुरुमा दिएका परिचित शब्दको प्रति मिनट कति थियो भन्दा 13.3। एनइजिआरपी विकास गर्दा गरिएका आधार रेखा सर्वेक्षणबाट कक्षा 3 को सुरुमा दिएका परिचित शब्दको प्रति मिनट शुद्धसँग पढेका शब्दको सङ्ख्या कति थियो भन्दा 20.2 रहेको थियो। एनइजिआरपीको पहिलो चरणमा सघन जिल्लाका रूपमा लागू हुने जिल्लामा तलको कुन पर्दछ भन्दा सुरुमा लागू गरेका पहिलोमा लागू गरेका जिल्लाहरू सप्तरी र फेरि लागू गरे भन्छ पहिलो चरणमा एनइजिआरपी लागू गरेको जिल्ला सप्तरी, भक्तपुर, कास्की र मनाङ, बाँके र कञ्चनपुर हुन् भन्ने माथिका सबैभन्दा छ यसमा। एनइजिआरपी कार्यक्रम पहिलो चरण 2मा कोट 2मा कार्यक्रम प्रारम्भ हुने जिल्लाका मध्ये तलको कुन पर्दैन भन्दा दोस्रोमा नआउने जिल्ला काठमाडौँ, ललितपुर र झापा पर्दैन। बर्दिया, डडेलधुरा, मनाङ, मुस्ताङ, डोल्पा पर्छ। कैलाली, बाँके र दाङ पर्छ दोस्रोमा। धनकुटा पर्छ, रूपन्देही पर्दछ, सुर्खेत पर्छ भने काठमाडौँ, ललितपुर, भक्तपुर चाहिँ पर्दैनन्। एनइजिआरपी कार्यक्रम गर्ने मुख्य जिम्मेवारी निकाय कुन हो भन्दा यो शिक्षा विभागले गर्दछ, मन्त्रालयले होइन, जनशक्ति विकास केन्द्रले होइन, पाठ्यक्रमले होइन, विभागले गर्दछ। एनइजिआरपी कार्यक्रम कार्यान्वयन गर्न प्राविधिक सहायता गर्न अमेरिकी सहयोग नियोग युएसएआइडीले कुन संस्था मार्फत गर्न आएको छ भन्दा RTI international मार्फत आएको छ। एनइजिआरपी कार्यक्रम लागू गर्दा 5 वर्षमा कति रकम खर्च हुने अनुमान गरिएको छ? 5 वर्षमा चाहिँ करिब 6 अरब 72 करोड खर्च हुने अनुमान गरिएको छ। यतिसम्म भिडियो सुनिदिनु भएकोमा तपाईँलाई धन्यवाद। यदि नयाँ हुनुहुन्छ भने सेयर अनि सब्सक्राइब गर्न नभुलिदिनु होला। नमस्कार।